तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सत्तारूढ गठबन्धनभित्र सिट बाँडफाँडको टुङ्गो नलाग्दा नलाग्दै एकाएक ओली पुगे बालुवाटार देउवालाई भेट्न। नागरिकता विधेयकबारे ओलीले भने राष्ट्रपतिको कदम संविधान बमोजिम थियो, जिम्मेवारीपूर्वक चल्नुहोस्। बालुवाटारमा देउवा र ओलीबीच के के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी। झन्डै 6 महिनापछि बालुवाटार पुगेका एमाले अध्यक्ष ओलीले दिए देउवालाई यस्तो सन्देश, किन ड्रेसको रङ मिलाएर देउवा भेट्न पुगे बालुवाटार? ओलीलाई देउवाको जवाब, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्छौं। प्रचण्ड चितवन पुगेका बेला एकाएक बालुवाटारमा ओलीको एन्ट्रीले सत्तारूढ गठबन्धनमा निकै ठुलो भुइँचालो। प्रचण्ड आत्तिए, सिट बाँडफाँडबारे अन्तरकुन्तरको गिरेकार्य भइरहेको छ, केही दिनमा टुङ्गिन्छ देवगुरुङ। प्रचण्ड चितवनबाट गर्जिएकै बखत ओलीले बालुवाटारमा देउवा समक्ष राखेका चार कुराले सत्तारूढ गठबन्धनमा निकै ठुलो भूकम्प। काठ प्रचण्डका घरबेटी शारदा प्रसादको सैलुङ कन्स्ट्रक्सन 3 वर्षका लागि कालो सूचीमा। देउवालाई ओलीले भने देशमा एमाले दल पनि छ भन्ने कुरा नबिर्सनुहोस्। टीआरसी विधेयकबारे ओलीले देउवालाई भने पीडितहरूमाथि लाठी प्रहार गरिराख्नु भएको छ। प्रदेशसभामा लड्दै नलड्ने बलायरको अडान। प्रेम आले भन्छन् म जङ्गलको बाघ हुँ, मै चुनाव लड्छु। एमाले अध्यक्ष ओली र प्रधानमन्त्री देउवाबीच बन्यो यति ठुलो रणनीति। र केपी शर्मा ओलीको बालुवाटारमा एन्ट्रीले अब के सत्तारूढ गठबन्धन बच्ला त, के चुनावमा जाला त? देउवा प्रचण्ड भित्रभित्रै यस्तो सहमतिमा प्रचण्डले घुर्की लाउँदै सिट खोजेपछि बालुवाटारमा पुगे ओली, बन्यो ठुलो रणनीति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह नक्सा पास बिनै बनाएका संरचना भत्काउन आफै एक्सनमा उत्रिएका छन्। नयाँ बानेश्वरबाट सुरु गरिएको यो अभियान आज बुधबार बिहान मेयर शाह काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख मीरा चौधरी सहित काठमाडौँ मलमा निर्माण गरिएको संरचना भत्काउन पुगेका थिए। त्यसपछि उनी न्यू रोड खिचा पोखरीमा रहेको आरबी कम्प्लेक्सका अनधिकृत संरचना भत्काउन पुगेका थिए। सो क्रममा कतै उनको प्रशंसा गरिएको थियो भने कतै उनलाई गाली गलोच गरिएको थियो। प्रहरीले संरचना भत्काउनु अगाडि नै पसल खाली गराइरहेको थियो। नक्सा पास गर्दा लिएको प्रयोजनभन्दा अन्य संरचना बनिएको भन्दै महानगरपालिकाले त्यस्ता संरचना धमाधम भत्काइरहेको छ। सबैलाई समान कानुन लाग्ने बताउँदै उनले नक्सा पास नगरी बनाएका अनधिकृत संरचनालाई हटाई छाड्ने स्पष्ट पारेका छन्। महानगरको कदमले आफूहरू मारमा परेका भन्ने व्यापारीको गुनासोको जवाफमा उनले सबैलाई समान रूपमा कानुन लाग्ने उल्लेख गरेका हुन्। डोजर चलेका संरचना अवैध रूपमा बनाइएको भन्दै मेयर शाहले त्यसबापत क्षतिपूर्ति नदिने समेत चेतावनी दिएका छन्। क्षतिपूर्ति माग गर्ने साना व्यवसायीसँग उनले गैर कानुनी संरचना बनाएर भाडामा लगाउने व्यक्ति नै दोषी भएको ठहर गरेका छन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सुझाव नसमेटी संसदबाट पारित भएको नागरिकता विधेयकका बारेमा छलफललाई निरन्तरता दिएकी छन्। यस क्रममा छलफल गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार अवकाश प्राप्त प्रधान सेनापति तथा जर्नलहरूलाई शीतल निवासमा बोलाएको स्रोतले बताएको छ। प्रतिनिधि सभाले गत भदौ 2 गते नागरिकता विधेयक 2079 बहुमतले पारित गरेको थियो। त्यसको भोलिपल्टदेखि राष्ट्रपति भण्डारीले कानुनविदलाई बोलाएर छलफल गरिरहेका छन्। गत साउन 29 गते संसदमा फिर्ता पठाउनु अघि पनि राष्ट्रपति भण्डारी निरन्तर परामर्शमा व्यस्त थिइन्, अहिले पनि त्यो क्रम जारी रहेको छ। उनी विधेयक प्रमाणित नगर्ने बरु राजीनामा दिने मुडमा देखिएको स्रोतले बताएको छ। राष्ट्रपति भण्डारीसँग मंगलबार नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखहरूले पनि भेटवार्ता गरेका छन्। सरकारले सत्य निरूपण तथा मेलमिलाप विधेयक संसदमा दर्ता गरेपछि विभिन्न देशका राजदूतले यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयकबारे गलत ढङ्गले प्रचार गरिएको बताएका छन्। चितवनमा आज पत्रकारहरूसँग कुरा गर्दै उनले नागरिकता विधेयकलाई गलत ढङ्गले र गलत उद्देश्यका निम्ति प्रचार गरिएको दावी गरेका हुन्। नागरिकता विधेयक अहिले राष्ट्रिय सभामा रहेको र त्यहाँबाट पारित भएपछि राष्ट्रपतिको कहाँ जाने उल्लेख गर्दै अध्यक्ष दाहालले भने, अहिलेको विधेयकमा आमा बाबु दुवै नेपाली नागरिक भएकाको छोराछोरीले नागरिकता पाउने कुरा मात्रै हो। झन्डै 6-7 लाख नेपाली आमा बुबा दुवै नेपाली हुँदाहुँदै पनि नागरिकताबाट वञ्चित रहेको उनले उल्लेख गर्दै भने, आमा बाबु दुवै नेपाली छन्, तिनका छोराछोरीले नागरिकता नपाएर अवसरबाट वञ्चित भएका छन्। त्यो स्थिति अन्त्य गर्ने मेरो अथवा सरकारको विधेयक हो, यसलाई कुनै पनि हालतमा पास गर्छौँ, प्रचण्डको भनाइ छ। साथै माओवादी अध्यक्ष प्रचण्डले नागरिकता विधेयक राष्ट्रघाती नभएको बताएका छन्। नागरिकता विधेयकबारे एमाले गलत ढङ्गले प्रचार गरेको पनि उनको आरोप छ। नागरिकता विधेयक संसदमा ल्याउँदा राष्ट्रघाती भन्नु बेइमानी र अनैतिकता बाहेक अरू केही पनि नभएको दाहालले बताएका छन्। विधेयकमा आमा बुबा दुवै नेपाली नागरिक भएपछि छोराछोरीले पनि नागरिकता पाउनुपर्छ भन्ने मात्रै उल्लेख गरिएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी 6 महिनापछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बालुवाटारमा इन्ट्री गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गृह जिल्ला चितवनबाट नागरिकता विधेयकबारे एमाले पाखण्डीपन देखाएको भन्दै चर्को आलोचना गरेकै बखत बालुवाटार पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले उक्त विधेयक रोक्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका छन्। आज बिहान चितवन पुगेका प्रचण्डले त्यहाँ आयोजित पत्रकार सम्मेलनमा एमाले नागरिकता विधेयकबारे गलत ढङ्गले प्रचार गरिएको बताएका थिए। उनले भोट बटुल्न नागरिकताबारे एमाले गलत प्रचार गरेको बताएका थिए। राष्ट्रवादको मुकुन्डो लगाएर भोट बटुल्न सकिन्छ कि भनेर दुस्साहस गरिरहेका छन्, तर नेपाली जनता सचेत भइसकेका छन्, बुझिसकेका छन्, त्यस्ता पाखण्डी प्रचारको पछाडि लाग्दैनन्, प्रचण्डले चितवनमा भनेका थिए। प्रचण्डले यस्तो टिप्पणी गरेकै समयमा आज बिहान प्रधानमन्त्री देउवालाई भेट्न केपी शर्मा ओली बालुवाटार पुगेका हुन्। बालुवाटारमा भएको भेटवार्तामा ओलीले प्रधानमन्त्री देउवालाई राष्ट्रपतिबाट फिर्ता आएको नागरिकता विधेयक रोक्न आग्रह गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको भए पनि नागरिकता विधेयक प्रतिनिधि सभाबाट दोस्रो पटक पारित भइसकेको छ। अब राष्ट्रिय सभाबाट पनि पारित गरेर प्रमाणीकरणका लागि पुनः राष्ट्रपति समक्ष पेश गर्ने सरकारको तयारी छ। सरकारले दुवै सदनबाट पास गरेर प्रमाणीकरणका लागि दोस्रो पटक पेश गरेको विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकबारे पनि ओलीले चासो राखेका छन्। बैठकमा सहभागी एमाले उपाध्यक्ष विष्णु पौडेलका अनुसार मेलमिलाप विधेयकमा पीडकलाई उन्मुक्ति दिने गरी सरकारले विधेयक ल्याएकाले त्यसलाई सच्याउन ओलीले आग्रह गरेका छन्। साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई एमालेलाई नबिर्सन चुनौती दिएका छन्। उनीहरूबीच बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भेटघाट भएपछि उनले यस्तो चुनौती दिएका हुन्। त्यसक्रममा ओलीले देउवालाई यस्तो चुनौती दिएका छन्। ओलीसँग प्रधानमन्त्री भेटेका एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङले भनेका छन्, उहाँहरूबीच सौहार्दपूर्ण वातावरणमा विभिन्न विषयमा कुराकानी भयो। त्यसक्रममा उहाँ ओलीले एमाले नबिर्सनुहोस् भनेर भन्नुभएको छ। ओलीले सुरुमै चुनाव, टीआरसी, नागरिकता विधेयक, मूल्यवृद्धि लगायत बारे चर्चा गरेका थिए। ओलीलाई उद्धृत गर्दै उपाध्यक्ष नेमाङले थपे, सरकारले एमालेलाई बिर्सेर मनलाग्दी गर्न पाउँदैन। यी सबै सन्दर्भबारेको ओलीको चासोपछि प्रधानमन्त्री देउवाले धन्यवाद दिएका थिए। उनले भनेका थिए, तपाईँलाई धन्यवाद। यी मध्ये कतिपय कुरा मैले गरौँला, तर कतिपय एक्लै गर्न सक्ने कुरा नहुन सक्छन्। अबको गठबन्धन मिटिङमा पनि यसबारे कुरा राखौँला, हामी सबै मिलेर जानुपर्छ, ओलीलाई देउवाले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले 1-2 दिनभित्रै आगामी निर्वाचनमा कसरी जाने भन्ने बारेमा पार्टीले आधिकारिक धारणा सार्वजनिक गर्ने बताएका छन्। रिपोर्टर्स क्लबमा आज बुधबार आयोजित कार्यक्रममा उनले दलका शीर्ष नेताहरूबीच यसै विषयमा छलफल भइरहेको जानकारी दिएका हुन्। कार्यक्रममा उनले पार्टीबाट निर्वाचनका लागि उम्मेद्वार छान्ने प्रक्रिया पहिलाको जस्तो नहुने बताएका हुन्। सुरुमा जिल्लाबाट प्रदेशमा दावेदारको नाम सिफारिस हुन्छ र त्यसपछि प्रदेशबाट केन्द्रमा नाम सिफारिस हुन्छ। यही प्रक्रियाबाट आएका मात्रै उम्मेद्वार बन्नेछन्। यसरी दावेदारको नाम सिफारिस गर्दा बढीमा 3 जना केन्द्रमा सिफारिस हुनेछन्। सकेसम्म जिल्लाबाट एकजनाको नाम सिफारिस गर्ने प्रयास हुनेछ। यद्यपि प्रजातान्त्रिक प्रक्रिया पनि मानिनेछ। उनले पार्टीका हेभीवेटहरूसँगको प्रतिस्पर्धामा आउनेहरूबीच आपसी सहमतिका लागि प्रयास पनि गरिने जानकारी दिएका छन्। यसमा नेताहरूले सहजै मिलाउने विश्वास लिएको उनको भनाइ छ। उनले सत्ता साझेदार गठबन्धनसँगै निर्वाचनमा पनि गठबन्धन हुने दोहोऱ्याएका छन्। तर कसरी सिट विभाजन हुने भन्ने टुङ्गो नलागेको उनको भनाइ छ। तर काङ्ग्रेसले भने जस्तो अघिल्लो निर्वाचनको सङ्ख्याको आधारमा सिट विभाजन गर्न नमिल्ने उनको भनाइ छ। उनले भने, अहिलेको परिस्थिति नै अर्कै छ, यसका लागि भिन्न मापदण्ड बनाउनुपर्छ। हामी मापदण्ड बनाऊ भनिरहेका छौँ, छलफल जारी छ, एक दुई दिनभित्रै टुङ्गिन्छ। कार्यक्रममा उनले स्वतन्त्र विचार राखेर जोसुकै पनि निर्वाचनमा सहभागी हुन सक्ने बताएका छन्। प्रजातन्त्र दलगत विचारका साथै स्वतन्त्र विचारलाई पनि सम्मान गर्नुपर्ने उनको धारणा छ।